जय श्रीकृष्ण। श्रीकृष्ण ज्योतिषमा तपाईहरुलाई स्वागत छ। म आज तपाईलाई माघ स्नान लगायत माघ महिनामा पर्ने पर्टिकुलर अथवा विशेष विशेष तिथिहरूको स्नानले हामीलाई के फाइदा हुन्छ भन्ने कुराको सम्पूर्ण जानकारी लिएर आएको छु। र यही माघ 16 गते 2081 तदनुसार 29 जनवरी 2025 को दिन बुधबार अति नै महासंयोग पर्दैछ। र यो अमावस्या स्नानको के महिमा छ र तीर्थहरूमा अमावस्या स्नान किन गर्ने भन्ने कुराको एउटा छोटो जानकारी तपाईहरू सामु प्रस्तुत गर्न गइरहेको छु। र यो भिडियो अति नै अति नै महत्त्वपूर्ण हुनेछ तपाईहरू समग्रको लागि। र म यसमा केही ज्योतिषीय तर्क अनुसार तपाईलाई यो विशेष कुराहरू बताउने कोसिस गर्नेछु। र यो श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खला अगाडि बढाउँदछु।
ॐ नमः शिवाय।
स्वागत छ तपाईलाई। माघ 16 2081 तदनुसार 29 जनवरी 2025 को दिन एक विशेष अवस्था बन्दैछ। माघ अमावस्या हो र बुधबारको दिन बुध ग्रहले रुल गर्नुहुन्छ। उत्तर साडा नक्षत्र सूर्यको नक्षत्र हो र यसमा विशेष हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने उत्तर साडा नक्षत्रको अन्तिम चरण लगभग दोस्रो चरणदेखि श्रावण नक्षत्रको पहिलो चरणसम्म अभिजित नक्षत्र पनि पर्दछ, जहाँ अति नै अति नै पुण्य हुन्छ। र हामीलाई यो पुण्य भनेको बलि राजाले 3 पाउ भूमि दान गरेर पाताल लोकको राज्य प्राप्त गरे बराबरको फल प्राप्त हुन्छ। भनेको मतलब तपाईले गरेको सामान्य 3 पाउ अथवा चाहिँ तपाईले गरेको सामान्य एक अन्न दानले पनि तपाईलाई त्यसको राज्य प्राप्त गर्न सक्ने सामर्थ्य राख्दछ। र यो वर्ष अति नै महाठुलो संयोग बन्दैछ ज्योतिषीय रूपमा पनि। सिद्धि योग जुन चाहिँ मंगलको योग बन्छ त्यो दिन, त्यो पनि अति नै महत्त्वपूर्ण हुन जान्छ। र म तपाईलाई सर्वप्रथम त्यो दिनको महिमा बताउँदछु कि त्यो दिन के विशेष छ भन्ने कुरामा। माघ अमावस्या तिथि भइहाल्यो, बुधबारको दिन पर्छ, उत्तर साडा नक्षत्र र अभिजित नक्षत्रको संयम रहन्छ यो दिन। सिद्धि योग मंगलको योग छ र चतुष्पाद करण पर्दछ। र यो दिन बिहानै स्नान गर्दाखेरि सूर्य मकर राशिमै रहनुहुन्छ, जुन चाहिँ आफ्नो देशको सूर्योदयको समयलाई हेर्नुहोला, त्यो सूर्योदय हुनुभन्दा 24 मिनट अगाडिदेखि सूर्योदय पछिको 24 मिनट पछाडिसम्मको समय अति नै अति नै महत्त्वपूर्ण हुन्छ। र 1 घन्टासम्म तपाईहरूले सूर्यलाई अर्घ दिने, दीपदान गर्ने, दान गर्ने, त्यस्तै गरी आफ्ना पितृहरूको स्मरण गर्ने अथवा आफ्नो पितृहरूको नाममा दान दिन चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ। यो प्रातःकालीन मुहूर्त रह्यो जसमा चाहिँ सूर्य टक्रक्क तपाईको शिरमा हुनुहुन्छ। लग्न सूर्यको पुण्य बराबरको तपाईलाई त्यो दिन प्रताप मिल्छ र चन्द्रमा अस्त रहनुहुन्छ। सप्तमपति लगनमा अस्त भइसकेपछि त्यो दिनको दिन समाजबाट हुने बेइज्जती, समाजको कुचेष्टा, गृह सुखको अभाव, दाम्पत्य जीवनमा सुखको अभाव, बेमेलता रह्यो भने यो बिहानको स्नान तपाईलाई अति नै महत्त्वपूर्ण रहनेछ। र दोस्रो स्नानको समय छ दिवाकालीन अभिजित मुहूर्तको समय छ, जुन अस्ट्रेलियाको लागि 12:38 देखि 1:34सम्म रहन्छ। यो नेपालमा रहनेहरूले अथवा विभिन्न देशमा रहने उनीहरूले आफ्नो देशको बिहानको सूर्योदय र सूर्यास्तलाई ट्याक्क दुईले भाग गरेर हेर्नु र त्यसमा 24 मिनटको आसपासमा तपाईले अभिजित मुहूर्त पाउनुहुन्छ, जुन अभिजित मुहूर्तमा तपाईले दिउँसो स्नान गर्नुभयो भने चतुर्थपति चन्द्रमा दशममा आएर अस्त हुनुहुन्छ। यो भनेको राज्य शक्ति, सम्पत्ति, आफ्नो भोग, भूमि, भवन, गाडीको भोग चलन गर्न नपाउनेहरूले मध्याह्नको स्नान दानले के गर्छ भने अति नै फाइदा दिने हुन्छ। मध्याह्न कालमा जसले स्नान गर्नुहुनेछ, अभिजित मुहूर्तमा जसले स्नान गर्नुहुनेछ 29 जनवरीको दिन उनीहरूलाई जसलाई आफ्नो भूमि, भवन, गाडी, राज्य, शक्ति, सम्पदा मिलिरहेको छैन उनीहरूको लागि यो अभिजित मुहूर्त अति नै अति नै महत्त्वपूर्ण रहनेछ। र अर्को मुहूर्त हुन्छ सायंकालको गोधुली मुहूर्त। गोधुली मुहूर्तमा जसले स्नान गर्नुहुनेछ उहाँहरूले दान गर्नुहुनेछ, दीपदानहरू गर्नुहुनेछ, जसले प्रातः दीपदान, सन्ध्या दीपदान, सक्नेले तिनै समयको दीपदान, बिहानको, दिउँसोको र सायंकालको दीपदान गर्नुहुनेछ। उहाँहरूको लागि तिनै कालको, तिनै प्रहरको फल मिल्नेछ। यो 144 वर्षको संयोजन हो र यसमा तपाईले सन्ध्याकालीन समयमा तपाईले के गर्न सक्नुहुनेछ भने स्नान, सूर्यलाई अस्ताउँदो सूर्यलाई अर्घ र गंगामा चाहिँ दीपदान गरेर आफ्नो शरीरमा भएका रोग, किनभने चन्द्रमा अस्त हुनुहुन्छ त्यति बेला कर्क लगन उदय हुन्छ। कर्क लगन, मकर लगन र मेष लगन हुनेहरूको लागि यो दिन अति नै अति नै महत्त्वपूर्ण छ। या तपाईँ कर्क राशि हुनुहुन्छ, कर्क लगन हुनुहुन्छ, मेष राशि हुनुहुन्छ, मेष लगन हुनुहुन्छ, मकर राशि हुनुहुन्छ, मकर लगन हुनुहुन्छ, अथवा त्यसै गरी कुम्भ राशि, कुम्भ लगन हुनुहुन्छ, त्यसै गरी चाहिँ तपाईँ सिंह राशि, सिंह लगन हुनुहुन्छ, मिथुन राशि, मिथुन लगन हुनुहुन्छ। यो सम्पूर्ण 12 राशिलाई नै अति नै महत्त्वपूर्ण भएकोले यो भिडियो मैले तपाईहरुको लागि अवगत गराउन चाहे। र यो किन महत्त्वपूर्ण छ भन्ने विषयमा चन्द्रमा औँसीको दिन अस्त हुनुहुन्छ, तर बृहस्पतिको नवम दृष्टि प्रातःकालमा पञ्चम घरबाट पर्दछ, जुन चाहिँ तृतीयेश र द्वादशेश हुनुहुन्छ। द्वादशेशको दृष्टि लग्नमा पर्दाखेरि चाहिँ के हुन्छ भने बृहस्पतिदेखि सूर्य नवम र सूर्यदेखि बृहस्पति पञ्चम भएको नवपञ्चम राजयोग भएकोमा यो जीवनलाई राजयोग दिन सक्ने यो पृथ्वीमा यो दुईटा ग्रह चाहिँ महत्त्वपूर्ण छन्, एक सूर्य र अर्को बृहस्पति। जब जब बृहस्पतिको नवौं दृष्टि कुनै ग्रहलाई पर्छ भने त्यो ग्रह राजयोग कारक हुन्छ अटोमेटिक। त्यस्तै गरी अहिलेको संयोजनमा बृहस्पतिको नवम दृष्टि सूर्यमाथि परिराखेको भएर यो समयमा तपाईले कुम्भ स्नान गर्नु, समुद्रको स्नान, कुम्भ जान नसक्नेहरूले समुद्रको स्नान गर्नु अति नै अति नै महत्त्वपूर्ण हुन्छ। र यसमा चन्द्रमा अस्त रहनु भनेको चाहिँ यो अति नै औँसीको समय हो। पितृहरूलाई दान दिनु, आफ्नो शरीरलाई दान, शरीरबाट भएका गल्तीहरूको लागि क्षमा याचना गर्नु, आफ्नो शरीरमा भएका रोग व्याधिहरूको लागि चाहिँ संकल्प गर्नु र वास्तविक यो पृथ्वीमा आएर, यो भूधरामा आएर, यो भूलोकमा आएर भोग गर्ने सामर्थ्य भनेको मंगल भगवानसँग हुन्छ। मंगल ग्रह हो यो हाम्रो जुन मांसपिण्डको जति पनि यो भाग छ, जुन मांसपेशिकाहरू बनेका छन्, यो सबै बन्नमा सबभन्दा मुख्य ग्रह भनेको मंगल ग्रह रहन्छन्। र यो दिनको योग भनेको सिद्धि योग छ। सिद्धि योग भनेको मंगल ग्रहको योग हो। र यो मंगल ग्रहको योगले चाहिँ के गर्छ भने तपाईले मकर राशिमा गर्नुभएको दान, मकर राशिमा गरेका सम्पूर्ण कर्म फला चाहिँ मेष राशिमा गएर बस्ने गर्छ। त्यही भएर हाम्रो चिनामा या हामीले देख्ने गरेको जति पनि चिनाहरूमा चाहिँ हामीले के गर्छौँ भने यदि मेष राशिको दशा चल्दै गर्दाखेरि मान्छे सफरिङ गर्यो, पीडामा भयो, स्वास्थ्य गयो, धन सम्पत्ति गयो भने चाहिँ सबभन्दा पहिला हेर्नुपर्ने राशि भनेको मकर राशि। किनभने मकर राशिको कर्म गएर के गर्छ, मेष राशिमा कर्म फला बन्दछ। यसै कारणले गर्दाखेरि मेष राशिमा केही पनि फलहरू छ, मेष राशिमा ग्रहहरू छन्, तपाई मेष राशिकै जन्म लिनुभएको छ, मेष लग्न नै छ भने यो चाहिँ गोल्डन टाइम हो तपाईको लागि, आफ्नो भाग्य उदय गर्नको लागि, शारीरिक निर्बलताबाट चाहिँ पर जानको लागि र यो संसारमा भएका सम्पूर्ण भोगजन्य चिजबिजहरूसँग मोक्ष अथवा चाहिँ प्राप्ति गर्नको लागि यो महत्त्वपूर्ण समय हो। र प्रातःकाल र सायंकाल भनेको सन्यासमा जो हुनुहुन्छ, जो वृद्ध अवस्थामा हुनुहुन्छ, जो सन्यासमा गइरहनु भएको छ, जसलाई चाहिँ अब मलाई भगवान भक्ति जागोस् भन्ने इच्छा छ, उहाँले कम्तीमा पनि बिहान सूर्योदयदेखि 1 घण्टाभित्रको समयमा र बेलुका सूर्यास्तभन्दा 1 घण्टाभित्रको समयमा, सूर्यास्त ठ्याक्क बिचमा पर्ने गरी 15 मिनट 20 मिनट अगाडि, 15 मिनट 20 मिनट पछाडिसम्म चाहिँ तपाईहरूले ध्यान, भक्ति, साधना र एक किसिमको चाहिँ केही आफ्नो हातबाट चराचुरुङ्गी अथवा चाहिँ आफ्नो हातबाट बोट बिरुवाहरूको रोपन, दीर्घकालीन बोट बिरुवाहरू जस्तो तपाईँले आँप, पिपल, बर अथवा चाहिँ लामा लामा साल, लामो समयसम्म चल्ने जति पनि यो वृक्षहरू रोप्नुहुनेछ, तपाईका छोरा नातिहरू मेष राशिका हुनुहुन्छ भने उनीहरूलाई यसले तत्काल असर देखाउने हुन्छ। यस कारणले गर्दा मैले तपाईलाई यो माघ महिना अति नै अति नै महत्त्वपूर्ण महिना छ, जहाँ सूर्यलाई बृहस्पतिको नवम दृष्टि परिरहेको छ, चन्द्रमा र सूर्यको मेल भइरहेको छ, आत्मा र मनको मेल भइरहेको छ र यो जीवनमा गरेको, यो मकर राशिमा गरेको दान पुण्यले तपाईलाई के गर्छ भने एक कुम्भ राशिमा आयको रूपमा दिन्छ भने मेष राशिमा भोगको रूपमा दिन्छ। यदि मेष राशि अति नै कमजोर भइरहेको छ, शरीरले तपाईको चाहिँ विभिन्न रोगहरू धान्न सकिरहेको छैन, जीवनमा च्यालेन्ज लिनदेखि डराइरहनु भएको छ, शरीरमा विभिन्न खाले चाहिँ ग्रन्थिजन्य समस्याहरू आइरहेको छ भने यो समय अति नै महत्त्वपूर्ण रहन्छ। र अर्को कुरा भनेको अब माघ महिनापछि फागुनको 15 पछि लगभग लगभग ग्रहहरू अति नै अन्तिम धारहरूमा गइरहेका छन् र हामी जति पनि हाम्रो जुन संवत्सरको पात्रो छ त्यो पात्रोमा हामीले के देखिरहेका छौँ भने प्रत्येक 1 गते हरेक संक्रान्ति के भएको छ भने प्रतिपदाबाट सुरु भएको छ। हरेक पूर्णिमा हाम्रो चाहिँ गएर मसान्तिमा परिरहेको छ। यसरी मसान्तिमा पूर्णिमा र प्रतिपदा चाहिँ 1 गतेबाट पर्दै जाँदाखेरि चाहिँ के हुन्छ भने संवत्सरमा नयाँ ऊर्जाहरू अब लगभग लगभग ऊर्जा सिर्जना भइरहेका छन्। यस कारणले गर्दाखेरि पनि अब नेपाल र नेपालीहरूको लागि भन्ने हो भने 1997 र इङ्ग्लिस डेटमा यसलाई चेन्ज गरेर लाने हो भने 1940 पछिको जति पनि ऊर्जाहरू, जति पनि क्रियाकलापहरू, जति पनि वातावरणहरू नेपालको परिप्रेक्ष्यमा हुनुपर्ने थियो, जस्तो पपुलेसन 1968देखि 78 समयको दशकमा चाहिँ माइनसमा जानु, पपुलेसनहरू चाहिँ सम्पूर्ण माइनसमा गएर धेरैजसो चिजबिजहरू देखा पर्नु, यी तपाईँहरूलाई मैले इसारा मात्रै गरेको, सबै कुरा त यहाँ पब्लिक मिडियामा गरिसाध्य छैन, कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, त्यही भएर मैले भिडियो लोक भविष्यमा बनाउनै छोडेको छु। त्यस कारणले गर्दा नेपालीहरू, नेपालमा बस्नेहरू जहाँ जहाँ हुनुहुन्छ उहाँ तपाईँहरू सुरक्षित रहनुहोला, किनभने अब ग्रह गोचर नेपाल देशको लागि फेभरेबल या उचित या लोक कल्याणकारी छैन। त्यसै कारणले गर्दा लोकको कल्याण होस् भन्ने हामी सम्पूर्ण ज्योतिष समुदायमा बस्नेहरूको धर्म, मर्म र कर्तव्यले गर्दा मैले आज फेरि पनि तपाईँलाई यो अनुरोध गरेँ। तपाईँले जे जे सुरु गर्नु छ यो टक्रक्कै माघ महिनाभित्र सुरु गरिहाल्नु होला। बिहा, व्रतबन्ध, लगानी, बिजनेस सुरु गर्नु छ भने माघ महिना अति नै राम्रो छ यो वर्षको लागि। र माघभन्दा पछाडिका 2 महिनाहरू वैशाख नलाग्ने बेलासम्म चाहिँ अति नै गरुङ्गो भएको कारणले गर्दाखेरि यो समय कम्तीमा वैशाख नलागिकन फेरि कुनै पनि कार्यहरू गर्न, शुभ कार्यहरू गर्नको लागि अप्ठ्यारो छ। तबसम्मको लागि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाको भावसहित आजको भिडियो यहीँ टुङ्ग्याउँछु। जय श्रीकृष्ण।